हेर्नु न यो गालामा यो डन्डीफोर पनि होइन के निस्केको, प्लिज भनिदिनु पर्यो। यस्तो निस्केछ न, यो के निस्केको क्या, यो के निस्केको कसम म त मर्छु। कसैलाई थाहा छ भने प्लिज भनिदिनु पर्यो होइन। यो चाहिँ डन्डीफोर पनि होइन जस्तो लागिसक्यो। अब चाहिँ सुरुमा चाहिँ डन्डीफोर जस्तो लागेको थियो, अब झन् हेर्नु न धेरै यस्तो भइसक्यो। कसम भनेको म मर्छु क्या, म कुन दिन मर्छु। यो निस्केको, यो के निस्केको साथीहरू तपाईँलाई थाहा छ भने चाहिँ भनिदिनुहोस् है, कसरी निको पार्नु हो। टाउको दुख्छ टन टन, यो घाउहरू पनि बिहान गरौँ गरौँ भयो चिसोले दाउरा दिएको कस्तो नि स्याउसी दिएको छोटो भयो नि त। हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु। तर हेर्नु न मेरो अनुहारभरि यो के निस्केको यार, अचम्म लाग्छ हौ। अनुहारभरि यो दान्ना र दुन निस्केको छ क्या, त्यही चाहिँ तनाव भइरहेछ होइन। अनि मेरो भ्लग कहाँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट गर्नु अवश्य पनि नभुल्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ please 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 YouTube channel subscribe गरिदिनुहोस् अनि घन्टी कन्द्राङ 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 यत्तिकै यत्तिकै बजाइदिनु ल। अनि के अरे आज चाहिँ एकदमै क्या बेलुका राति पानी परेछ, अनि त्यही भएर कस्तो रमाइलो दिन भइरहेछ नि त। अनि हाम्रो मकैबारीहरू सबै म देखाउँछु आजको यसो राम्रो दिन होइन। राति पानी परेपछि बिहान कस्तो राम्रो उज्यालो छ्याङ्ग हुन्छ नि त, त्यही भएर देखाइदिउँ भनेर यसो होइन तपाईँहरूको सामु म चाहिँ भिडियो यसो क्यामेरा तेर्स्याउँदैछु। हेर्नु ल आजको दिन कस्तो राम्रो छ। ए वाउ, हेर्नुहोस् आकाश, आकाशलाई छानो बनाई हामी रमाउला धरतीमा। हेर्नु यहाँ कस्तो दामी छ है। अनि यो हाम्रो गाउँ, यो हाम्रो गाउँदेखि पल्लो गाउँ हो। त्यसपछि हेर्न सक्नुहुनेछ हाम्रो मकै
पोलेर खाने बेला भएको छैन।
पोलेर खाने बेला हुन आँटिसक्यो हेर्नु। अनि यता यो चाहिँ बारी हो, यो बारीमा चाहिँ भर्खर भर्खर छरेको। अनि यो चाहिँ खेत हो, यो खेतमा चाहिँ पहिले अलिक पहिले छरेकोले हेर्नुहोस् यस्तो राम्रो भइसकेको छ होइन। अनि आजको दिन हेर्दा चाहिँ कसम से म त यहीँ मात्रै बसिराख्नु लागिरहेछ। अनि यहाँ छ मेरो काइँली बहिनी, यहाँ पौडी खेल्दैछ यहाँ नदीमा। अनि यहाँ चाहिँ म प्यार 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 बोलिरहेको छु। अनि आजको हाम्रो काम चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष भ्लग चाहिँ हाम्रो मिजा बहिनीले दाउरा काटेर ल्याएर क्या जङ्गलदेखि थुपार्नु भएको छ नि त्यहाँ बाटो छेउमा। अनि सबै पानी परेर भिजेर औडा हुन्छ, मकिन्छ नि त, त्यही भएर अनि अब हामी चाहिँ म चाहिँ केटाकेटीलाई काम गराउनु पऱ्यो, दाउरा ओसार्दै तल राख्ने, अनि त्यसपछि म चाहिँ हार लगाउँदै आज कामहरू गर्नेछौँ होइन गाइज। ल हामी सँगसँगै काम गर्ने हिँड्नुहोस् गाइज। म चाहिँ भिडियो स्टार्ट गर्नुको लागि म मकैबारी छेउमा आएको थिएँ क्या, मकैबारी हेर्नुको लागि, त्यही भएर अब जाँदैछु। ए हाम्रो तिनवटा लड्का लड्कीहरू के छ हालखबर गाइज। टुगा लु डोको लिएर आऊ त खुसी र तिमी बहिनी। आज यो हाम्रो मिजा भाइले जङ्गलदेखि यत्रो दाउरा ओसार्नु भएको छ, हेर्नु न सबै पानीले भिजेर यो रातै भयो, चिसो भएछ। अब यसलाई मर्मत गर्नुपर्ने हुन्छ हामीले आज चाहिँ एकदमै धेरै होइन। बर्खा लागिसक्यो नि त, अनि पानी पर्दैछ। अब बर्खामा त दाउरा चाहियो, त्यही भएर बर्खामा त अब धान रोप्नुपर्छ। अनि बर्खामा धान रोप्नु पर्दाखेरि चाहिँ दाउरा काट्नु जानु भ्याइँदैन होइन, त्यही भएर अनि हाम्रो मिजाले दाउरा फेरि काट्नु जानुभएको छ अघि नै। ओइ जा छिटो उ लिएर आइज, डोको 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 छिटो। ल काम सुरु भयो हाम्रो टुगा मगरज्यूको। अरानी चाहिँ आज के भयो, बिरामी भएर टाउको दुखेर सुतिरहेछ। खुसी खै छिटो छिटो त्यति नै लैजा, अहिले फेरि आउनु।
अब यो दाउरालाई चाहिँ टक्कसँगले तल ओतमा लानुपर्ने हुन्छ गाइज होइन। म नि बोक्छु एकछिन, मेरो डोको ल्याउँछ। अनि त्यसपछि उता त्यो बोराहरू भागतिर फेरि यहाँ के घिच्रिक्क के छ पाठापाठीहरू कम्ती घिच्रिक्क छैन। अँ हौ त्यो घोप्ट्यो त्यहाँ होइन, उहाँ भुइँमा हो कता त राख्नु त, यहाँ त हात लाउनु पऱ्यो नि त नि, भुइँमा घोप्ट्याउनु पर्दैन। यसरी भन्दा नि अँगालोमा छिटो हुने रहेछ र नि टुगा। यो त कतिखेर लगाइराख्नु, ल यहाँ राख, म अहिले ऊ हार लाउँछु अब यहाँनिर। किन तैँले त्यो सल्लाह गर्छु रे?
चिसो भएर हौ।
चिसो छ र?
झारो देब्रेतिर नआउनु न, दाहिनेतिर मात्रै आउनु।
दुई हातले हुँदैन अनि एउटा हातले मात्रै
भयो र हौ, धेरै नबोक्नु।
आउँछ।
एक मिनटमा हालिसक्नु भयो।
बाटो गाई हार त म एकैछिनमा लाउँछु क्या। पुतली चाहिँ हेर्न गाइस, यो पोहोर परारै पोहोरै किनेको लुगा के अरे राखेको चुमुक चमक चमक्क यस्तो चमक चमक्क भयो अरे। त्यो आज लगाइदिएको कस्तो नि स्याउसी दिएको छोटो भयो नि त। म अब उता गएर लाउँछु ल हार, आइज उता। त ओसार्दै गर्ने कि ओसार्दै गर्दा म लाउँछु ल हार। ल एक दुईचोटि भयो नि ओसार न नि त। यस्तो माया रहेछु म त भाग्यमानी। त्यो गिटी चाहिँ किन हजुरबा? गिटी होइन किन त्यो चाहिँ?
नाम्लो पनि के बनाएको होला? मान्छेले बनाएर।
हिँडेले के गर रे खुसी?
नाम्लो।
कसले के गर?
तिमीले।
यस्तो गर्ने रे।
खोलाहरू निकै भएछ है, अब यो काटेर
केरा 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 हो बुबा, केरा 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 हो, माया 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 हो, माया माया माया
पछि पऱ्यो युरिया नहाल्दा किन पऱ्यो किन पऱ्यो जान्छ सँगै।
हिँड। माया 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 हो माया। ती घुम्रा त्यहाँ अरण्य के भएको अरे? साह्रो अप्ठ्यारो भयो त यहाँनिर छिर्नु त, गारङ गरङ भएर लड्यो भने। साहुको ऋण सैकडा तिन। म चाहिँ हार लाउन गइरहेकी छु। ठ्याप्पै भयो चिसोले।
मिजाबैले बिचरा त्यत्रो जङ्गलदेखि दुःख गरेर ल्याउँछ त, हात नलाइकन फेरि। अनि मैले ल्याएको दाउरा वास्तै गरेन यिनीहरूले भन्छ त नै। हार मिजाएर खतरा खाने फेरि। म हिजो त झन् धेर दाउरा भएर खुट्टै कामेर थरर भन्दै थियो। ठिक्कले बोक्नु क्या, मर्नुहुन्जेल कसले बोक्नु लाग्छ, अलिक ठिक्क ठिक्कले बोक्नु, दिनै पछि जानुपर्छ, एकै दिनमा काराकुट ल्याउने होइन त भन्दै थियो। हुनु त हो भन्दै थियो बुढो। घरिघरि त मिजाबैसँग झगडा नि पर्छ हाम्रो होइन। म त बाँच्छु पनि जोसँग नि, बुवासँग मात्रै नबाच्नु, नत्र सबसँग बाँच्छु म।
हजुर मम्मीसित पनि।
हजुर मम्मी र बुवासँग मात्रै बाँच्दिनँ, नत्र होइन मम्मी त मम्मी भइहाल्यो, मम्मीसँग 24 घन्टा नै भनौँ होइन। हामी बाजिरहन्छौँ, तर एकछिनमा मिल्छौँ एकछिनमा बाँच्छौँ, त्यस्तै हो।
खुसी।
यो चाहिँ डढेलोले उ गरेको दाउराहरू रहेछ हौ।
खुसीले पनि दाउरा ल्यायो। दुई डोको पो ल्याएछ।
मिजाबैले एकैचोटि दाउरा यहीँ ल्याएर घोप्ट्याइदिए त हुन्थ्यो क्या, अल्छी लाग्छ होला, यहाँ झरिराख्नु, अनि त्यही भएर माथि नै घोप्ट्याउँछ अनि फेरि ओसार्नु। मिजाबै छ र धन्न हामी जङ्गलमा पनि हिँड्नु परेको छैन है। मिजाबैले दाउरा नकाट्नु हो भने राम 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 कसले काट्थ्यो। तिम्रो आँखामा आँसु हेरी, मेरो फेभरेट गीत यही हो है गाइज, त्यही भएर यही मात्रै नआए पनि आधी भए नि गीत गाइरहन्छु म। तिम्रो आँखामा आँसु हेरी बाँच्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई हाँस्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
तपाईँ मिलाउनु गर्नु, म लिएर आउँछु।
जुनको ज्योति होइन, सागरको मोती होइन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुःखै परे सहन्छु, तर तिम्रो माया हुनुपर्छ मलाई। सक्यो मेरो गीत, त्योभन्दा चाहिँ आउँदैन बाबा। मेरो फेभरेट गीत भनेको त्यही हो। ए जुनको ज्योति होइन, सागरको मोती होइन, मनभित्रको मिठो माया देऊ।
एकछिन एकछिन पैसा भेट्नुभयो अरे 15।
कति? 1500? अह, अनि बेलुका दिएको होइन मैले बुवाको पैसा?
त्यहाँ भन्दै थियो बुवा।
अँ भेटिनँ म त, कहाँ राख्नु भएको थियो, कहाँ राख्नु भएको भने सोध त। साइली ए अन्तरी के हो बोल्दैनौ त तिमी त म यहाँ। लाग्छ है अँगालोमै ओसार्न नि, अँगालोभरि। गाइस मैले चाहिँ हार लाएर पनि यति बनाइसकेँ, अब अलिकति बाँकी छ भरिनुलाई। यता फेरि आधी छ, फेरि पानी पर्न थाल्यो। तर आजको वेदर चाहिँ एकदम दामी थियो, फेरि पानी पर्न थालिहाल्यो। पर्व यस्तो माया पाउने म त रहेछु भाग्यमानी। गरौँ गरौँ भयो चिसोले दाउरा।
दाउरा काट्नु जानुभएको होला, फेरि आज पानीले भिजाउँछ जानुभएको।
मामा र मिजाबे।
आज मेरो टाउको दुख्दैछ हौ, प्रेसर हाई मात्रै हुन्छ त तेरो नि। टाउकोलाई पनि फक्क चिरपटले हानेर बिफरलाई फक्ल्याक्क बनाएर राख्ने जस्तो कम्ती प्रेसर चाहिँ हाई हुँदैन, के हुन्छ भने। ल पानी पऱ्यो, ला उइ दाउरा ओसारी सकौँ छिटो, पानी पऱ्यो। तेरि मेरो मोबाइल दिए त पनि जाऊ ओसारो, पानी पऱ्यो, चिसो चिसो यस्तो छ भिजेर। ल फाइनल्ली गाइज हामीले चाहिँ यहाँ हार पनि लगाइसकेका छौँ। हाम्रो दाउरा चाहिँ यति भयो होइन, टक्कसँगले। यो चाहिँ उयो क्या बाल्नुलाई चाहिने रहेछ, मक्की जाने दाउराहरू होइन, त्यही भएर नि छोड्ने। हजुर पनि यहाँ टक्कन टुकुन के गर्नु आउनु भएको हजुर मम्मी यसरी आए। हाम्रो दाउराको हार गाइज यति छ। पानी पऱ्यो गाइज, हेर्नु न पानी पऱ्यो। हाम्रो बाख्रीहरू यता। फाइनल्ली गाइज पानी सक्ने के अरे काम सक्ने बित्तिकै पानी आयो। हा क्या मजा, वाउ। यसरी पानीमा भिज्ने यार कति मजा है। अनि यति दाउरा चाहिँ अब यो चाहिँ बाल्नुलाई चाहिन्छ नि त, अलिक यो चाहिँ डोलो डोलो रहेछ, चिरेको जति लगिसक्यो, अब यो चाहिँ बाल्नु चाहिन्छ। फेरि पानी पर्न थालिहाल्यो, हेर्नु अघि त्यस्तो राम्रो दिन थियो, अहिले यस्तो भयो। क्या मजा है पानीमा भिज्नु। नानी ओ my God, पानीमा भिजौँ न एकछिन, पानीमा भिजौँ एकछिन, ओइ
तपाईँलाई मोबाइल दिँदैन।
पानीमा भिजौँ, पानी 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 हो। वाह क्या आनन्द। अरान त बिरामी भनेर फेरि काम गर्नु थाल्यो, के भयो अरानलाई? आमामा यो कसले ल्याएको चारो?
आफै हिँड्दै आएको
चारो पनि हो।
हजुर के भन्नुभएको अरे अरान दिदी?
यो पनि खानु, यो खानु मिल्छ।
आफै हिँड्दै आएको थियो अरे। यो त खानु मिल्छ अमिलो।
हाम्रो स्कुलमा पर्छ, हामी खान्छ।
आज जलुकाको तरकारी हो क्या हो?
हो र तरकारी पकाइसकेको भरे खानु।
आमामा आप हेर, आप आप आप
तिमीहरूको अचार पनि त ह्वाङ्ग पारेर कति धुलो पस्यो होला, कति मुसा पनि खेल्यो होला।
कसरी अरे हजुर वाङ्ग कति मजाले भ्वाङ्ग।
फेरि यो दोहोरी आउनु क्या।
राख्छौ न अनि
आप कता लानु आँटेको हेर अरानी टुवाले।
मैले त ल्याएको, मैले चाहिँ यति छ लिएर आएको।
मिठाले पनि ल्याएको छ, हिँड्दैन।
हेर्नु भने
खै त जस्मिन उठेको छैन आज।
ठुल्ठुलो
उठेर पनि सुतेर पनि।
ल अब अरानी एकचोटि मुसुक हाँसिदेऊ न, बिरामी भएको भयो नि। Please excuse me madam. खालि रिसाइ नै बस्छ यो त, छ्या रिसाइने छ्या। ल गाइज होइन पानी पनि पर्न थाल्यो, अब म पनि रेडी भएर उता जान्छु होइन, भात खान्छु, औषधि खान्छु, अनि यसो हातमुख धुन्छु र जान्छु पसलतिर। अनि हाम्रो अरानी टुका खुसी पनि स्कुलतिर जानुहुन्छ। सो अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नु पर्ला, आज काम सकियो। तर मेरो हेर्नु न यो गालामा यो डन्डीफोर पनि होइन के निस्केको हो, प्लिज भनिदिनु पर्यो, यस्तो निस्केछ। ल अब अर्को भिडियोमा भेटौँला, आजको लागि चाहिँ यहीँ इन्ड गर्छु। Bye bye, love you all. Subscribe चाहिँ गर्नु ल युट्युब च्यानल क्या।